नमस्ते सबैजनालाई। आज 28 गते सन्डेको नेप्से अपडेटमा हजुरहरूलाई स्वागत छ। आज नेप्से 12.53 अङ्कले घटेको छ। 0.47%ले मार्केट आज घटेको छ। 2649.11मा मार्केट क्लोज भएको छ। मार्केट घट्दै गर्दा भोल्युम भने 10 अर्ब प्लसको भोल्युम आएको छ। एडभान्समा 82वटा कम्पनीहरू बढेको छ, डिक्लाइनमा 164वटा कम्पनीहरू घटेको छ, अनचेनमा 0। र टप गेनरमा एनएमआइसी क्रिस देखिन्छ भने यो आइपिओ भइहाल्यो। एचएचएल, जोशी, ओएमपिएल यो आइपिओ भइहाल्यो। र टप लुजरमा सिन्धु, एसपिडिएल, जिएचएल, जिएमएफआइएल देखिन्छ, एसएपीडिबिएल देखिन्छ। टप टर्नओभरमा राधी, एनजिपिएल, युपिसिएल, एसएचपिसी, बिपिसिएल देखिन्छ। टप भोल्युममा एनजिपिएल, युपिसिएल, एसएचएल, राधी देखिन्छ। र नेप्सेको कुराकानी गर्दा नेप्से साइडवेज छ। नेप्से यो 2580 र 2800को एरियामा बस्दासम्म हामीले नेप्सेलाई साइडवेजमा मार्केट छ भनेर भन्छौँ। नेप्सेलाई हेरेर ट्रेड गर्नुभन्दा पनि सेक्टर अथवा स्टकलाई हेरेर ट्रेड गर्न सकिन्छ। यो एरियामा इन्टरनल लिक्विडिटी लिँदै एक्सटर्नल लिक्विडिटी लिँदै मार्केट तलमाथि गरिरहेछ। यो 2580लाई ब्रेक नगर्दासम्म हामी त्यति धेरै नेगेटिभ हुनुपर्ने छैन। 2580 र 2800को आसपासमा मार्केट चलिरहेछ। यो एरियामा मार्केट चलिरहेछ। यो एरिया भनेको बुलभित्रको साइडवेज हो, यसमा त्यति धेरै टेन्सन लिनु पर्दैन। 1800 र 2200मा मार्केट खेल चलिरहेको थियो नि, 1800 2200 1800 2200 गरिरहेको थियो। त्यो बुलभित्रको यो साइडवेज हो। यो केही टाइम लाग्न सक्छ, 2-4 महिना 4-6 महिना अझै लाग्न सक्छ, तर यो जाने ब्रेक हुने नै हो। 4-6 महिना लाग्ला तर ब्रेक हुने नै, 2800 ब्रेक पनि गर्ने नै हो, 3200 पनि ब्रेक गर्ने नै हो। तर टाइमले चाहिँ लाग्न सक्छ, 6-7 महिना 8-9 महिना लाग्न सक्छ। यो साइडवेज हो। साइडवेज मार्केटमा नेप्से हेरेर ट्रेड गर्ने होइन, सेक्टर हेरेर, सेक्टरभित्र पनि स्टक हेरेर ट्रेड गर्ने हो। जुन सेक्टरमा हाई भोल्युम आएको छ, जुन सेक्टरमा मार्केट पार्टिसिपेन्टहरू छ, त्यो सेक्टर हेरेर ट्रेड गर्न मिल्छ। अहिले trending sector hydro power sector देखिन्छ एउटा, र अर्को आज चाहिँ होटल चलेको छ। आज कुन कुन सेक्टर चलेको छ भनेर यसो हेरौँ सर। र आज डेभलपमेन्ट ब्याङ्क चलेको छ, होटल 6%ले बढेको छ, अरू त्यति धेरै बढेको चाहिँ छैन। डेभलपमेन्ट ब्याङ्क र होटलमा आज केही सेटअप राम्रो देखिन्छ। विकलीमा हामीले हिजो एउटा भिडियो बनाएको थियौँ, आज नै मैले अपलोड गरेको थिएँ। होटलमा केही मोमेन्टमा आउन सक्ने प्रोबेबिलिटी छ है भनेको थिएँ। होटल र डेभलपमेन्ट ब्याङ्कलाई वाच गर्नु होला भनेको थिएँ। विकलीमा डेभलपमेन्ट ब्याङ्कले एक्सटर्नल लिक्विडिटी लिएर माथि गएको छ भनेको थिएँ। मैले त्यो भिडियो एकचोटि हजुरहरूलाई चार्ट पनि देखाउँछु। डेभलपमेन्ट ब्याङ्कले यो च्यानललाई ब्रेकडाउन गरेको थियो, यो एक्सटर्नल लिक्विडिटी लिएको हो। त्यसपछि ग्रिन क्यान्डल, विकलीमा ग्रिन क्यान्डल बन्छ भने हामी डेभलपमेन्ट ब्याङ्कमा पनि केही सेटअप बन्न सक्छ भनेको थियौँ, तर त्यति राम्रो भोल्युमको सपोर्ट चाहिँ छैन। अझै हामी त्यति पोजिटिभ भएर ट्रेडको लागि सेटअप चाहिँ बनिसकेको चाहिँ छैन। डेलीमा हेर्दाखेरि कुनै एउटा दुइटा स्टकहरू चलिरहेको हुनसक्छ डेभलपमेन्ट ब्याङ्क बढ्नलाई, तर त्यति राम्रो भोल्युमको सपोर्ट चाहिँ छैन। ट्रेड सेटअपको लागि सेक्टरमा सपोर्ट चाहिँ देखिँदैन। एउटा दुइटा स्टकले सपोर्ट गरेको भएर मार्केट बढे जस्तो देखिन्छ। र होटलमा चाहिँ सेटअप आउन, मोमेन्टम आउन खोजिरहेको जस्तो देखिन्छ है भनेको थियौँ हामीले। होटलमा हामीले यो च्यानललाई ब्रेकडाउन गरेको छ, यो एरियामा एकुमुलेसन टाइपको एकुमुलेसन गरेको जस्तो देखिन्छ। एक्सटर्नल लिक्विडिटी लिएर माथि नै जान सक्ने प्रोबेबिलिटी देखिन्छ भनेका थियौँ। यो हामीले माथिदेखि एउटा ट्रेन लाइन तान्यो भने रेसिस्टेन्ट बनाएर केही करेक्सन गरेर फेरि माथि नै जान्छ कि जस्तो देखिन्छ। यो ट्रेन लाइन ब्रेकआउट हुन जरुरी छ। यो केही करेक्सन हुन्छ भने त्यो एरियामा हजुरले स्टकहरू हेरेर बाइक पोजिसन लिन सक्नुहुन्छ। यो ट्रेन लाइन ब्रेकआउट हुन्छ भने यो एरियासम्म जान सक्ने प्रोबेबिलिटी हुन्छ। होटलमा ट्रेड अपर्च्युनिटी बन्न सक्ने प्रोबेबिलिटी हुन्छ। आज हामीले एउटा स्टक पनि वाच लिस्टमा दिएको थियौँ बिहान, एसएचएल। हामीले हाम्रो बाई सेल रिकमेन्डेसन ग्रुपमा एसएचएल बाई गर्नु होला भनेर हामीले दिएको थियौँ। 10 बजे आज त्यो स्टकले नै सर्किट हानेको छ। हामीले बाई जोन भनेर बाहिर 490देखि 510को एरियामा बाई गर्नु होला। टार्गेट 1 530 545 भनेको थियौँ। टार्गेट 1, टार्गेट 2 565देखि 580 भनेको थियौँ। र त्योभन्दा माथि जान्छ भने 610 630 र त्यसलाई पनि ब्रेक गर्छ भने 670सम्म जान सक्ने प्रोबेबिलिटी छ भनेको थियौँ। र स्टप लस भने 470 बिलो क्लोज हुन्छ भने स्टप लस गर्नु होला भनेको थियौँ। त्यसरी नै आज यो सर्किट हानेको छ, यो हाई भोल्युम आएको छ। हजुरहरूले केही करेक्सन हुन्छ भने इन्ट्रीको लागि पनि हेर्न सक्नुहुन्छ। केही करेक्सन हुन सक्ने प्रोबेबिलिटी हुन्छ, केही करेक्सनमा हजुरले इन्ट्रीको लागि पनि हेर्न सक्नुहुन्छ। यसमा एकुमुलेसन पनि गरिरहेको जस्तो देखिन्छ। स्मार्ट मनीहरूले एकुमुलेसन टाइपको प्याटर्न पनि देखिन्छ। हजुरले सर्ट स्विङ पोजिसनल ट्रेडको लागि यो स्टकमा सेटअप बनिरहेको जस्तो देखिन्छ। र अर्को स्टक हजुरले केडिएल पनि हेर्नु होला भनेको थियौँ। केडिएल चाहिँ वाच लिस्टमा दिएको थिएनौँ। यो एसएचएल चाहिँ हामीले वाच लिस्टमा बिहान 10:30 बजीतिर हजुरहरूलाई दिएको थियौँ, बाई गर्न सक्नुहुन्छ भनेर बाई जोन, स्टप लस, टार्गेटहरू सबै डिटेलमा लेखेर ग्रुपमा दिएको थियौँ। आशा छ हजुरहरूले यो स्टक क्याच गर्नुभयो होला।
र अब हामीले नेप्सेको कुरा गर्दाखेरि नेप्से यो लोलाई ब्रेक नगर्दासम्म हामी त्यति धेरै टेन्सन लिनु पर्दैन। यो लोभन्दा लो, यो लो माथि छ, यो लोभन्दा माथिबाटै मार्केट फर्किन्छ भने ठिकै छ। यो 2800लाई ब्रेकआउट गर्छ भने हामीले यो माथिको सप्लाई जोनहरू टार्गेट राख्न सक्छौँ। यो 2580 र 2800को बिचमा मार्केट बस्दासम्म हामीले साइडवेज मार्केट भनेर भन्छौँ। नेप्से हेरेर ट्रेड गर्ने होइन, अहिले यो बेलामा सेक्टर र स्टकलाई हेरेर ट्रेड गर्न मिल्छ। र नेप्सेले 2800 ब्रेकआउट गर्छ विथ भोल्युम भने हामीले सेक्टरमा सेटअप बनिसक्यो भनेर सबै सेक्टरै चल्न सक्ने प्रोबेबिलिटी हुन्छ। हाई क्यापहरू चल्छ, स्पेसली कमर्सियल ब्याङ्कहरू चल्न सक्ने प्रोबेबिलिटी हुन्छ यो 2800 ब्रेक गऱ्यो भने। र 2800 ब्रेक गर्दैन भने यो हाई क्यापहरू कमर्सियल ब्याङ्कहरू नचलेर सेक्टरहरू स्मार्ट मनीहरूले एकुमुलेसन गरेको स्टकहरू चल्न सक्ने प्रोबेबिलिटी हुन्छ। ट्रेन्डिङ सेक्टर भनेको हाइड्रो पावर हो। हाइड्रो पावरकै कुरा गरौँ, जुन सेक्टर सुतेर बसिरहेको छ त्यसको कुरा गरेर केही फाइदा छैन। ट्रेन्डिङ सेक्टर जुन हो त्यसको नै कुरा गर्दा बेटर हुन्छ। हाइड्रो पावर सेक्टरमा जे मैले देखिरहेको कुरा, हाइड्रो पावर सेक्टरमा सबैभन्दा भोल्युम, हाई भोल्युम हाइड्रो पावर सेक्टरमै आइरहेछ। नेप्सेमा 10 अर्बको भोल्युम आउँदाखेरि हाइड्रो पावरमा 6 अर्ब प्लसको भोल्युम हाइड्रो पावर सेक्टरमै छ। मार्केट पार्टिसिपेन्ट हाइड्रो पावर सेक्टरमै छ। ट्रेन्डिङ सेक्टर हाइड्रो पावर भयो। हजुरहरूले बाइङको लागि पनि हाइड्रो पावर सेक्टर हेर्नुहुन्छ, किनभने यो प्यानल च्यानलमा चलिरहेछ हाइड्रो पावर सेक्टर। यो च्यानलमा जाँदाखेरि रेसिस्टेन्ट लिइरहेको थियो, यसलाई एक्सटर्नल लिक्विडिटी लियो, यसलाई ब्रेक गरिदियो, रिटेलरलाई ट्र्याप गरेको छ मार्केटले। यो प्यारल च्यानलको बिच यो एरियासम्म आउँदाखेरि हजुरले इन्ट्रीको लागि पनि हेर्न सक्नुहुन्छ, अथवा अलिकति तल आउँछ भने यो लो ब्रेक गर्दैन भने हामी पोजिटिभ भएर इन्ट्रीको लागि हेर्न सक्छौँ। Higher high higher low higher high higher low higher high higher low बनाउन आउँछ भने हजुरले इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। हाई क्यापमा हाई क्याप स्टक चलिरहेछ, हाई क्यापहरूमा नबढेको स्टकहरू हजुरले बाइङ अपर्च्युनिटीको रूपमा लिन सक्नुहुन्छ ट्रेडको लागि। हाइड्रो सेक्टरमा ट्रेन्डिङ सेक्टर हाइड्रो पावर देखिन्छ। र हजुरले होटल पनि हेर्न सक्नुहुन्छ। आज होटलमा भोल्युम पनि राम्रो आएको छ। आज होटलमा भोल्युम पनि राम्रो आएको छ। हजुरले स्पेसली होटलमा पनि सेक्टरहरू हेर्नु होला, सेक्टरमा एकुमुलेसनहरू स्मार्ट मनीहरू भएको स्टकहरू क्याच गर्नु होला। हामीले आज एउटा स्मार्ट मनीहरू एकुमुलेसन गरिरहेको स्टकहरू र आज नगए पनि माथि जान सक्ने प्रोबेबिलिटी छ है भनेर हामीले त्यो एसएचएल बाई गराएको थियौँ। त्यो स्टक आज नै 8%ले सर्किट लगाएको छ। त्यस्तै स्टकहरू हजुरले पिक गर्नुभयो भने ट्रेड गर्नलाई नेप्सेमा 300वटा स्टकहरू छ, ट्रेड गर्नलाई स्टकहरू जति पनि भेटिन्छ, मजाले भेटिन्छ। सेक्टर र स्टकलाई फोकस गर्नु होला। र नेप्सेलाई हेरेर ट्रेड गर्ने बेला छैन। नेप्से 2800 ब्रेकआउट गर्छ भने हामीले नेप्सेलाई हेरेर अथवा स्टकहरू सेक्टर नेप्सेलाई हेर्ने हो, नेप्सेलाई किन्न मिल्ने होइन, हामीले सेक्टरलाई नै हेर्ने हो। नेप्से 2800 ब्रेकआउट गर्छ भने हाई क्यापहरू कमर्सियल ब्याङ्कहरू चल्छ भनेर हामीले प्रेडिक्सन गर्न मिल्छ। अहिले यो 2580 र 2800को बिचमा साइडवेज मार्केट हो। यो साइडवेज मार्केटमा सेक्टर र स्टकहरूमा हजुरहरूले हेर्न सक्नुहुन्छ। स्पेसली सेक्टरभन्दा पनि भोल्युम हेर्नु होला, सेक्टरमा पनि भोल्युम हेर्नु होला। जुन सेक्टरमा हाई भोल्युम आइरहेको हुन्छ त्यो सेक्टरमै मार्केट पार्टिसिपेन्ट छ भनेर हामीले स्ट्राटेजी बनाउन सक्छौँ। ल, नेप्सेको कुराकानी यति भइहाल्यो र सेक्टरको कुराकानी यति भइहाल्यो। स्टक मैले एउटा हामीले वाचलिस्टमा दिएको थियौँ आज एसएचएलको, त्यसको बारेमा पनि मैले भनिहालेँ। हजुरहरूले अब केही रिटेस्टमेन्ट हुन्छ भने, केही करेक्सन हुन्छ भने एसएचएल पनि हेर्न सक्नुहुन्छ, केडिएल पनि हेर्न सक्नुहुन्छ। केडिएलमा पनि ठिकै छ सेटअप। म हिजो पनि एउटा भिडियोमा भनेको थिएँ हजुरहरूले होटल सेक्टरलाई आँखा लगाउनु होला भनेको थिएँ। आज नै मैले हिजोको विकली भिडियो बनाएको थिएँ, त्यसमा होटल सेक्टर र डेभलपमेन्ट ब्याङ्कहरू हेर्नु होला भनेको थिएँ। होटल स्पेसली आज बढेको नै छ। केडिएलमा पनि एकुमुलेसन टाइपको प्याटर्न बनिरहेछ, बेस फर्मेसन गर्दैछ। यो केडिएल पनि माथि जान सक्ने प्रोबेबिलिटी हुन्छ। हजुरले केडिएललाई पनि हेर्न सक्नुहुन्छ। आजको भोलिभन्दा पनि केही टाइम स्विङभन्दा पनि पोजिसनल ट्रेडसम्म 1 देखि 3 महिना होल्ड गर्छु भन्ने हिसाबले यो स्टकलाई पनि हेर्न सक्नुहुन्छ। यसमा त्यति राम्रो भोल्युम आएको चाहिँ छैन, एभरेज भोल्युमभन्दा माथिको भोल्युम आएको छ। यो एकुमुलेसन बेस फर्मेसन गर्दैछ, केही टाइम लाग्ला, एक महिना जति लाग्ला, तर जान चाहिँ जान्छ माथि जस्तो देखिन्छ है। र अब हजुरहरूले कमेन्ट गर्नुभएको हाम्रो एनालाइसिस एसएचएलको टार्गेट कति राख्दा राम्रो होला भन्नुभएको छ। एसएचएल हेरौँ एकचोटि। एसएचएलको एउटा सप्लाई जोन यो हो, यसलाई ब्रेक गरेको छ, यसलाई ब्रेक गरेको छ, रिटेस्ट गर्न आएको जस्तो देखिन्छ। यो एरियासम्म जान सक्ने प्रोबेबिलिटी हुन्छ एसएचएल, यो एरियासम्म जान सक्ने प्रोबेबिलिटी हुन्छ। यो एरियामा जाँदै गर्दा अलर्ट हुनु होला। र यो एरियामा जाँदै गर्दा हजुरले 10/2 को सुपर 10 1 आवरमा लगाइदिनु, त्यसलाई सेल दियो भने सेल गर्नु, अथवा सुटिङ स्टार टाइपको क्यान्डल बन्छ भने एक्जिट गरिदिनु। सुटिङ स्टार टाइपको क्यान्डल बन्छ, भ्यालिड हुन्छ भने एक्जिट गरिदिनु, नभए हजुरले एसएमसीको आधारमा इन्भेस्टमेन्ट पछिको पुल ब्याकमा एक्जिट गर्न सक्नुहुन्छ। यो एरियालाई क्लियर कट ब्रेकआउट गरेको थियो, आज रिटेस्ट गर्न आएको जस्तो देखिन्छ। रिटेस्ट गरेर माथि जान्छ भने ठिक छ, नभए पनि हजुरले यो एरियामा नै 10/2 को सुपर 10 1 आवरमा लगाइदिनु, त्यसले सेल दियो भने सेल गरिदिनु होला है।
तपाईँको आवाज भुइँ मान्छेको हो, निस्वार्थ ज्ञान दिनुभएकोमा हार्दिक आभार छ राजन सर भन्नुभएको छ, thank you. RSDC को पनि हेरिदिनु पर्यो भन्नुभएको छ। RSDC बाईको लागि अहिले नहेर्नु होला, त्यति राम्रो मोमेन्टम छैन। बाई गर्नुभएको छ भने चाहिँ हजुरले केही पुल ब्याकहरूमा एक्जिट गर्नु होला, त्यति राम्रो सेटअप छैन है अहिले। मोमेन्टमको ट्रेडको लागि अपर्च्युनिटी बनिसकेको चाहिँ छैन। हजुर लङ टर्मको लागि हो भने हजुरले घट्दै गर्दा पनि बाई गर्न सक्नुहुन्छ। केही मिड टर्म अथवा लङ टर्मको लागि हो भने ठिकै छ है सेटअप। ल फन्डामेन्टल पनि राम्रै छ, मिड टर्म लङ टर्मलाई होल्ड गर्न सक्नुहुन्छ। स्विङ ट्रेडको लागि चाहिँ सेटअप बनिसकेको चाहिँ छैन यो स्टकमा। यो ट्रेन्ड लाइनलाई पनि ब्रेकडाउन गरेको छ, रिटेस्ट गर्न गएको छ, त्यो के के करेक्सनै हुन्छ कि जस्तो देखिन्छ। यो एरियासम्म आउन सक्ने प्रोबेबिलिटी हुन्छ है, यो एरियासम्म आउन सक्ने प्रोबेबिलिटी हुन्छ, 590सम्म आउन सक्ने प्रोबेबिलिटी पनि हुन्छ। यो एरियामा अर्डर फ्लो अर्डर ब्लकहरू छ, यो एरियासम्म आउन सक्ने प्रोबेबिलिटी हुन्छ। हजुरले पोजिसनल ट्रेडको लागि हो भने होल्ड गर्न सक्नुहुन्छ, नभए पनि स्विङ ट्रेडको लागि हो भने केही पुलब्याकहरूमा एक्जिट गरिदिनु होला है। HDSPC को बारेमा भनिदिनु पर्यो भन्नुभएको छ। 210 को WSCC HDSPCले केही मोमेन्टम लुज गर्न खोजेको जस्तो देखिन्छ है। हजुरसँग प्रफिट छ भने हजुरले सानो टाइम फ्रेममा 10/2 को सुपर 10 लगाइदिनु होला है। 10/2 को सुपर 10 लगाइदिनु, प्रफिट छ भने 10/2 को सुपर 10 लगाइदिनु 1 आवरमा अथवा 30 मिनटमा। त्यसले सेल दियो भने सेल गर्नु, नभए भने होल्ड गर्नु होला। मोमेन्टम अलिकति लुज गरे जस्तो देखिन्छ HDSPCले। केही तल आउँछ भने हजुरले बाई पनि गर्न सक्नुहुन्छ। फेयर भ्यालु ग्याप बनाएको थियो, त्यो फुलफिल गर्न आएको जस्तो देखिन्छ। यो एरियामा फेयर भ्यालु ग्याप छ। मलाई कमेन्ट गर्नुभएको थियो सर फेयर भ्यालु ग्याप भनेको बुझिनँ भन्नुभएको थियो, यसमै म हजुरलाई रिप्लाई दिएँ है। फेयर भ्यालु ग्याप भनेको यो फर्स्ट क्यान्डल र third candle, first candle, second candle, third candle. First candle यो भयो, थर्ड क्यान्डल यो भयो। यो बिचको ग्याप छ नि, यो बिचको ग्यापलाई हामीले फेयर भ्यालु ग्याप भन्छौँ। यसलाई भोल्युम ग्याप। स्मार्ट मनीहरूले पेन्डिङ अर्डरहरू राखेको हुन्छ। यो एरियामा 50,000 किता राखेको छ भने उसको 30,000 किता मात्रै बाई भयो, उसले 20,000 किता बाई गर्न पाएन भने यो एरियामा मार्केट ल्याएर फेरि बाई गरेर माथि जान सक्ने प्रोबेबिलिटी हुन्छ। यो फेयर भ्यालु ग्यापसम्म आउन सक्ने प्रोबेबिलिटी हुन्छ। हजुरले यो एरियामा इन्स्टिट्युसनलहरूको इन्ट्रीहरू जस्तो देखिन्छ भने तिनीहरू इन्ट्री गर्दा भोल्युमका साथ इन्ट्री गर्छ। यो एरियामा ह्यामर टाइपको इन्स्टिट्युसनल टाइपको क्यान्डलहरू बन्छ र भोल्युमका साथ बन्छ भने हजुरले इन्ट्री पनि गर्न सक्नुहुन्छ। बाई गर्नुभएको छ भने हजुरले 10/2 को सुपर 10 लगाइदिनु, त्यसले सेल दियो भने सेल गरिदिनु होला। टार्गेट 226 फर्स्ट टार्गेट भयो, सेकेन्ड टार्गेट 250 भयो, थर्ड टार्गेट 274सम्म जान सक्ने प्रोबेबिलिटी भयो। स्टप लस भने हजुरले 195 बिलो क्लोज हुन्छ भने स्टप लस गरिदिनु होला है। SHEL को 302मा बाई गरेको एनालाइसिस गरिदिनु भन्नुभएको, SHEL को एनालाइसिस भइसक्यो। शिवमको हेरिदिनु पर्यो भन्नुभएको छ। शिवममा त्यस्तो मोमेन्टम छैन है, हजुरले स्विङ ट्रेडको लागि त्यस्तो मोमेन्टम आइसकेको छैन। पोजिसनल ट्रेडहरूको लागि हो भने डिमान्ड जोन एरियामै छ, अलिकति केही करेक्सनहरू हुन्छ भने हजुरले यो एरियातिर हेर्न सक्नुहुन्छ। शिवममा हजुरले स्विङ ट्रेडको लागि हो भने स्टकमा सेटअप मोमेन्टम आइसकेको छ कि छैन भनेर थाहा पाउनलाई हजुरले पिभोट एन्ड पोइन्ट स्ट्यान्डर्ड लगाइदिनु, इन्डिकेटरमा गएर पिभोट पोइन्ट स्ट्यान्डर्ड लगाइदिनु। पिभोटभन्दा माथि छ भने हजुरले ट्रेडको लागि अपर्च्युनिटी छ भनेर हेर्न सक्नुहुन्छ। यो डिमान्ड जोनको एरियामा छ, यो एरियामा बाई पनि गर्न सक्नुहुन्छ। केही टाइम लाग्न सक्छ, 4 महिना लाग्न सक्छ, जान चाहिँ माथि नै जान्छ। यो एरिया बिलो क्लोज हुन्छ भने स्टप लस गर्नु होला। यो एरियामा आउँछ भने हजुरले इन्ट्री पनि गर्न सक्नुहुन्छ। शिवममा मोमेन्टम आइसकेको चाहिँ छैन है। सर यो OMPL र क्रिस्ट IPO को बाई अर्डर कुन तरिकाले राखे भनी बाई भइहाल्छ? क्रिस्टको 3K र 4K trade volume छ, त्यही पनि बाई मिल्दैन, के रिजन हो? मार्केट ओपन हुने बित्तिकै अर्डर राखे पनि हुँदैन किन होला? यो आइपिओहरूमा सप्लाई छैन, त्यही भएर बाई नभए हो। सप्लाई छैन, सेलरहरू छैन, सेलरहरू नभएपछि बाई हुँदैन। हजुरले अर्डर राख्नुहुन्छ, सेलरले दिँदैन, सेलरले दिए छैन भने हजुरले बाई कसरी हुन्छ र? बाई हुँदैन। सेलिङ प्रेसरहरू छ, जस हजुरले 500 किता राख्नुभएको छ अथवा 20 किता राख्नुभएको छ, 10 किता राख्नुभएको छ भने 10 किता हजुरले दिने मान्छे छ, सेम प्राइसमा भने मात्रै म्याचिङ भयो। उसले दिएको, उसले जतिमा दिइरहेको छ हजुरले त्यतिमै अर्डर राख्नुभयो भने बल्ल बाई सेल हुने हो। सेलरै छैन भने हजुरको बाई हुँदैन, सेलर छैन, सेलर जुन दिन सेलर आउँछ त्यतिखेर हजुरले बाई गर्नुभयो भने हजुरले अब रिस्क हुन्छ। अब त्यो आइपिओहरूलाई नहेर्दा हुन्छ है, अब बाईको लागि आइपिओ नहेर्नु होला। अब हजुरले बाई गर्नुभयो भने रिस्क हुन्छ। अब हजुरले जुन दिन अहिले जुन दिन सप्लाई आउँदैन त्यो दिनसम्म पाउनुहुन्न, जुन दिन सप्लाई आउँछ त्यो दिन बाई गर्नुभयो भने हजुरलाई रिस्क हुन्छ, नाफा आउन सक्ने प्रोबेबिलिटी एकदम कम हुन्छ। अब हस् हुन्छ, आजलाई हजुरहरूको कमेन्टहरू यति नै थियो, खासै केही थिएन। नेप्सेको कुरा गरिहालेँ मैले। सेक्टरमा हाइड्रो पावर सेक्टरमा केही करेक्सन हुन्छ भने हजुरहरू इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ।
सेक्टरमा हाइड्रो आज होटल चलेको छ, होटलमा पनि केही करेक्सन हुन्छ भने हजुरहरू इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। होटलमा भोल्युम पनि राम्रो आइरहेछ। 9857012692मा हजुरले वाट्सएप टेलिग्राम म्यासेज गर्न सक्नुहुन्छ। हामीसँग जोडिन चाहनुहुन्छ, हामीसँग सँगै कारोबार गर्न चाहनुहुन्छ, बाई सेल रिकमेन्डेसन ग्रुपमा बस्न चाहनुहुन्छ, हामीले जे बाई गर्छौँ त्यो बाई गर्न चाहनुहुन्छ, जे सेल गर्छौँ त्यो सेल गर्न चाहनुहुन्छ, short swing, positional trade, long positional सबै टाइपको स्टकहरू आउँछ। बाई जोन भनेर आउँछ, बाई जोन यो एरियादेखि यो एरियामा बाई गर्नु होला, स्टप लस गर्नु होला यो एरियामा, टार्गेट 1, टार्गेट 2, टार्गेट 3 भनेर डिटेलमा चार्टसहित दिन्छौँ हामीले। र ग्रुपको लागि अथवा क्लासहरूको लागि पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने हजुरले यो नम्बरमा वाट्सएप टेलिग्राम म्यासेज गर्न सक्नुहुन्छ। आजलाई यति भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, राम्रो लाग्छ भने ग्रुपमा सेयर पनि गर्न सक्नुहुन्छ। हस्, आजलाई यति भने, thank you.